प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित हुने सम्पूर्ण अग्रज व्यक्तिजनहरू, अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र अन्त्यमा मेरो प्यारा प्यारा भाइ बहिनीहरू भएको छ। सो सबैजनालाई मेरो न्यानो अभिवादन। आज मकवानपुर जिल्लामा आएर मलाई लाग्छ आजको क्षण मेरो लागि अविस्मरणीय क्षण रहनेछ पक्कै पनि। आजको यो दिन पर्खिनको लागि हामीले चाहिँ विगत एक वर्षदेखि नै सङ्घर्ष गरिरहेका थियौँ, किनकि मेरो पेसाबालिका अनि म चाहिँ आउट अफ कन्ट्री भएको कारणले गर्दाखेरि पनि म आज तपाईँहरूको माझ एक वर्ष पछाडि उभिन बाध्य भएँ। मलाई आउनु चाहिँ अघिल्लो साल नै थियो, तर यसपालि चाहिँ तपाईँहरू समक्ष आज यसरी बिना लेखेको रहेछ चाहिँ यो प्रतीक्षाको घडी आज यहाँ आएर चाहिँ समाप्त भएको जस्तो लाग्छ मलाई। स्टार्टिङमा मैले चाहिँ जब हेटौँडा छिरेँ, हेटौँडा छिरिसके पछाडि जुन एउटा चाहिँ स्पोर्ट्सको माहौल छ यहाँ, स्पोर्ट्सको माहौल सँगसँगै मैले चाहिँ आफ्नो बाल्यकाललाई फेरि रिभ्यू गर्ने मौका पाएँ। स्टार्टिङमा मैले चाहिँ सानो छैन, मैले मेरो आफ्नो चाहिँ बाल्यकालमा मैले छोटो शब्द तपाईँहरूमा सुनाउन चाहेँ। सुनाउने क्रममा म 6-7 कक्षासम्म त मैले यतिकै खाली खुट्टा नै खेलेँ, खाली खुट्टा नै हिँडेको चाहिँ थिएँ। र मैले चाहिँ फुटबल करियरमा चाहिँ मैले कहिले पनि फुटबल खेलेर नै मैले स्टार्ट गरिनँ। मोजाको बलबाट चाहिँ मैले फुटबल करियर स्टार्ट गरेँ। जुन म 6-7 वर्षको उमेरदेखि मैले चाहिँ फुटबल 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 भन्दाखेरि सँगै रहेको समाजमा रहेको छिमेकीका छोराछोरीहरूले चाहिँ फुटबल खेल्नु जाँदाखेरि मेरो हातमा मोजाको भकुन्डो हुन्थ्यो र मोजाको भकुन्डो खेल्ने क्रममा पनि म खाली खुट्टा नै हुन्थेँ, किनकि मेरो परिवारको सङ्ख्या 4 देखि पनि थिए भाइ र बुवाको एउटा तलबले सबैजना परिवारलाई चाहिँ हामीले चाहिँ म्यानेज गरेर हिँड्नुपर्ने अवस्था थियो। सो त्यसले गर्दाखेरि पनि मेरो परिवारमा मेरो बुवा मम्मीलाई मैले कहिले पनि मलाई चाहिँ बुवा मलाई जर्सी चाहियो, मलाई चाहिँ बुट चाहियो, मलाई चाहिँ खेल्ने चाहिँ एउटा बल चाहियो, खेल्नको लागि चाहिँ मैले गाउँठाउँमा रहेको मैदान चाहियो, मैले कहिले पनि उहाँहरूमा कहिले पनि यो कुराहरूलाई मैले चाहिँ सोध्ने माग्ने काम नै गरिनँ, किनकि ती सबै अभाव अभावमा हुर्किएर हामी आज यो ठाउँमा उभिन सकेको छौँ। किनभने त्यो मोजाको भकुन्डोले मलाई धेरै कुराहरू सिकाएको छ। किनकि त्यो मोजाको भकुन्डो आज मैले चाहिँ स्टार्टिङमा मैले त्यो मोजाको भकुन्डो नकिनेको भए सबै कुराहरू मैले फेसिलिटी पाएको भए आज म यो ठाउँमा उभिन थिएँ होला। किनकि तपाईँहरूको जति पनि अहिले अभाव छ, त्यो अभावलाई पूर्ति गरेर तपाईँहरूले अगाडि बढ्न चाहनुहुन्छ हो, त्यसले गर्दाखेरि पनि आफूले आफूलाई चाहिँ निकाल्न सकिन्छ जस्तो लाग्छ। सानोमा मैले जहिले पनि भन्ने गर्थेँ कि सँगै खेल्दाखेरि मैले कहिले पनि मेरो चाहिँ टिचर्सहरूमा मेरो केटी साथीहरू कमै साथीहरू, एक दुईजना केटी साथीहरू हुन्थ्यो, अधिकांश चाहिँ केटा साथीहरू नै हुन्थ्यो। र केटा साथीहरूमा पनि ठुला ठुला दाईहरू, मामाहरू, काकाहरू, त्यो खालको चाहिँ परिवेशमा मैले चाहिँ फुटबल खेल्थेँ। फुटबल खेल्ने क्रममा कहिले कहिले दाजुहरूले मलाई पिट्नुहुन्थ्यो, किनकि मैले कहिले पनि मेरो आफ्नो राइट्सको लागि चाहिँ मैले आफूले फाइट गर्थेँ। किनकि मैले चाहिँ म बल खेल्न पाइनँ भने मलाई चाहिँ के निकाल्यो भने मैले चाहिँ दाईहरूसँग गएर म फाइट गर्थेँ। फाइट मात्रै गर्थेँ भने दाईहरूले पिट्नु भने म पनि गएर पिटिन्थेँ, होइन? त्यो खालको चाहिँ आफूले पनि आफ्नो मोबाइल चाहिँ पोजिटिभ तरिकाले चाहिँ हेर्नु सक्नु पऱ्यो। मैले भनेको मतलब चाहिँ अब तपाईँहरूलाई कसैले नेगेटिभ तरिकाले हेरेको छ भने त्यो तरिकाले चाहिँ कुन तरिकाबाट चाहिँ तपाईँहरूलाई चाहिँ हेरिरहेको छ, कुन तरिकाबाट चाहिँ तपाईँहरूलाई चाहिँ प्रोत्साहन गरेको छ, त्यो कुराहरूलाई पनि मनन गर्न जरुरत छ। किनकि सानोमा मैले जहिले पनि स्ट्रगल गर्थेँ कि दाईहरूसँग नै मैले स्ट्रगल गर्थेँ। कति शिक्षित दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले जहिले पनि मलाई प्रोत्साहन गर्नुहुन्थ्यो, तैँले खेल्नुपर्छ, तैँले चाहिँ यो समाजमा चेन्ज गर्नुपर्छ, तैँले चाहिँ यो ठाउँमा जति पनि हाम्रो शिक्षित हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ केही न केही गरेर देखाउनुपर्छ भन्नुहुन्थ्यो। र त्यो कुराहरूले मलाई लाग्छ जति पनि मलाई त्यो सानो उमेरमा मलाई चाहिँ गाइड गरिदिने अग्रज दाईहरूप्रति पनि सम्मान छ अहिले, जुन मैले आज यो ठाउँमा मैले आफूलाई चाहिँ गर्वको साथ मैले उभिन पाएको छु उहाँहरूले गर्दाखेरि पनि हो। अब समाजमा सबै किसिमका मान्छेहरू हुन्छन्, तपाईँहरूलाई प्रोत्साहन गर्ने खाले मान्छे हुन्छ, तपाईँको खुट्टा तान्ने मान्छे हुन्छ, तर कसरी चाहिँ अगाडि बढ्ने र आफूले चाहिँ आफूलाई चाहिँ कसरी इस्टाब्लिस गर्ने भन्ने कुराहरूमा चाहिँ तपाईँहरूमा भर पर्छ।
मैले कहिले पनि दाइहरूलाई चाहिँ मैले जहिले पनि दाइहरूले के गर्नुहुन्थ्यो नि, उहाँहरूको टिमले फुटबल खेल्यो मलाई बोलाएर खेला हुन्थ्यो। खेल्दाखेरि मैले चाहिँ आफ्नो खेल कौशललाई चाहिँ मैले जहिले पनि उत्कृष्ट खेल्ने चाहिँ मैले कोसिस गर्थेँ। खेल्दा खेल्दै खेल्दा खेल्दै मैले चाहिँ त्यो दाइहरूसँग खेल्दा चाहिँ मैले फुटबल खेल्न पाउँथेँ, मिस्टर फुटबल भन्थ्यो र फुटबलै खेल्थेँ। र अब जब टिमबाट बाहिर निकाल्थ्यो फेरि म मजाको भोको लिएर चाहिँ म मैदान बाहिर जानु पर्थ्यो र मैदान बाहिर बसेर मैले कयौँ थुप्रै गेम मैले चाहिँ हेर्ने अवसर पाएँ। हेरेर पनि मैले धेरै कुराहरू सिक्न पाएँ। आज बिहान मात्रै मैले चाहिँ एकाडेमीमा जति पनि हाम्रो चाहिँ भाइहरूलाई भेटेँ, नेपालमा चाहिँ मैले बहिनीहरूलाई भेटेँ। अहिले चाहिँ अन्डर 17को क्लोज क्याम्प भइरहेको छ, हिजो मात्रै बहिनीहरूलाई भेटेँ। अहिलेको नयाँ पुस्ताहरूमा तपाईँको अहिलेको यङ एजमा तपाईँहरूसँग अहिले चाहिँ फुटबल बुट छ, फुटबल जर्सी छ, खेल्नको लागि चाहिँ तपाईँहरूलाई प्रशस्त टुर्नामेन्टहरू छ, अहिले चाहिँ सङ्घ संस्थाहरू छ, स्थानीय सरकारबाट चाहिँ जुन एउटा चाहिँ स्पोर्ट्सलाई गर्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी छ, त्यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यति बेला मैले चाहिँ स्टार्ट गर्ने बेलामा चाहिँ स्थानीय सरकार अनि तपाईँको चाहिँ टोलमा भएको चाहिँ जति पनि खेलप्रेमीहरू उहाँहरूबाट पनि एउटा चाहिँ स्पोर्ट्स सेक्टरलाई हेर्ने दृष्टिकोण अलिक अर्कै किसिमको, खालि पुरुष फुटबललाई चाहिँ पुरुष क्याटेगोरीमा चाहिँ अलिकति प्रायोरिटी दिने गर्ने प्रचलन थियो। इभन अहिले त्यो कुराहरू चाहिँ टोटली चेन्ज भएको छ जस्तो लाग्छ। अहिले जुन नेपाली महिला फुटबल टिमले देखिरहेको चाहिँ आर्म फुटबल साइन्समा जुन एउटा चाहिँ पोजिटिभ म्यासेज छ, पोजिटिभ रिजल्ट छ, त्यसले गर्दाखेरि पनि बाटोमा हिँड्दा होस् चाहे चाहिँ कुनै समाजमा हिँड्दा होस्, आफूले आफूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ नेसनलाई फुटबलको माध्यमबाट हामीले चाहिँ एउटा समाजलाई चाहिँ के कुरालाई चाहिँ चेन्ज गर्न सकिन्छ, के कुराहरू चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ प्रेरित गर्न सकिन्छ यो खेलप्रति भन्ने कुराहरू चाहिँ आफूले चाहिँ आभास गर्ने पाएको छु अहिले। त्यसको लागि चाहिँ हामी म मात्रै होइन, मेरो लगायत सम्पूर्ण टिमले पनि त्यसको लागि मिहिनेत गरेर, मिहिनेत गर्दाखेरि आज यो ठाउँसम्म बिना पाउँदा जुन एउटा चाहिँ सिङ्गो एउटा चाहिँ क्रिम टिम रहेको छ हाम्रो नेसनल टिम, त्यो टिमलाई चाहिँ तपाईँहरूले त्यति धेरै माया गर्नुभएको छ कि पछिल्लो समयमा हामीलाई चाहिँ त्यो एउटा चाहिँ माया साँच्ची नै तपाईँहरूको अपार मायाले गर्दाखेरि पनि कतिपय हार्ने गेमहरूमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ सहज तरिकाले चाहिँ जित्ने चाहिँ हामीले चाहिँ हौसला मिलेको छ तपाईँहरूको जुन एउटा चाहिँ साथ सपोर्टले गर्दाखेरि। त्यो माथि मैले हिजो आएँ र आजको मेरो एउटा चाहिँ म्याच गऱ्यो। म्याचमा पनि कैयौँ बहिनीहरू, कैयौँ भाइहरू जति पनि अहिले चाहिँ भोलिको दिनहरूमा चाहिँ तपाईँहरू चाहिँ देशको एउटा चाहिँ पिल्लर हो। तपाईँहरूले चाहिँ भोलिको दिनमा चाहिँ यति कुरा मनन गर्नुहोस् कि भोलि मैले चाहिँ मेरो देशलाई चुनाउ गरेर मेरो गाउँठाउँको समाज जति पनि तपाईँको दिदीबहिनीहरू छ उहाँहरूलाई चाहिँ मेरो चाहिँ रिप्रेजेन्ट गरेर उहाँ मेरो गाउँ ठाउँ समाज र सिङ्गो देशलाई चाहिँ मैले भोलिको दिनमा चाहिँ मैले चेन्ज गरेर मेरो चाहिँ सबै कुराहरूलाई चाहिँ सेक्रिफाइस गरेर मेरो चाहिँ सिङ्गो नेपाललाई मैले चाहिँ रिप्रेजेन्ट गरेर मेरो आफ्नो नाम सँगसँगै आफ्नो देशलाई देशको नाम पनि चिनाउने छु भन्ने एउटा चाहिँ अचोट राखेर अगाडि बढ्नुहोस्। जुन तपाईँहरूमा जुन एउटा चाहिँ डेडिकेसन राख्नुहोस्, डिसिप्लिन भएर लाग्नुहोस्। मेन इम्पोर्टेन्ट भनेको तपाईँहरूको जिन्दगीमा चाहिँ डिसिप्लिन हो। त्यो सँगसँगै तपाईँले चाहिँ एजुकेसनलाई पनि उत्तिकै ध्यान दिनुहोस्। मलाई लाग्थ्यो मैले चाहिँ एजुकेसनमा चाहिँ मैले फुटबल खेल्न थालिसके पछाडि मलाई किन पढ्न पऱ्यो, मैले पढ्नै पर्दैन, मैले छोडिदिनै हुन्छ, म त अब स्टार भइहालेँ, म त अब सबैले चिन्न थाल्यो भन्ने खालको एउटा चाहिँ भनाइ पनि आएको थियो बिचमा। मैले चाहिँ पढ्दा पढ्दै मैले इलेभेनमा मैले चाहिँ पास गरेँ, टुवेल्भको इक्जाम दिने बेला मलाई त्यो खालको एउटा चाहिँ अलिकति नेगेटिभ भाइब्स आफैले आफैमा सिर्जना भयो। त्यो कुराले गर्दाखेरि मैले 2 वर्ष पढाइलाई ग्याप गरेँ। पढाइलाई ग्याप गर्दाखेरि मैले चाहिँ पछि आफूले आफ्नो रियलाइज गर्न पाएँ कि होइन, फुटबल पछाडिको पनि मेरो जिन्दगी छ, फुटबल पछाडिको मेरो लाइफलाई सहज बनाउन र आफ्नो समाजमा भएको दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको सपनालाई साकार गर्नको लागि मेरो फुटबल करियर सके पछाडि पनि फुटबल सेक्टरबाट नभइकन मैले एजुकेसनको लेभलबाट पनि मेरो समाज, मेरो आफ्नो गाउँठाउँ र जुन एउटा सिङ्गो देशलाई नि भोलिको दिनमा चाहिँ केही योगदान गरौँ भन्ने हेतुले फेरि मैले चाहिँ स्टडीलाई कन्टिन्यू गरेर अहिले चाहिँ ब्याचलर थर्ड इयर पढ्दैछु। त्यसको लागि पनि मैले आफूले आफूले नै एकदमै मनन गरेँ कि होइन, पढाइ भनेको चाहिँ चाहिने चिज रहेछ। पढ्दै जाँदाखेरि तपाईँ भनेको फुटबल जति पनि स्पोर्ट्स छ हरेक क्याटेगोरीमा तपाईँले चाहिँ उमेरसम्मको मान्छे हो तपाईँहरूले खेल्ने। उमेर सकिसके पछाडि तपाईँको एजुकेसन राम्रो छ, तपाईँमा एउटा चाहिँ छुट्टै किसिमको प्रतिभा छ भने तपाईँहरूलाई भोलि सर्भाइभ गर्न पनि सजिलो हुन्छ। र जुन एउटा चाहिँ समाजमा जति पनि नकारात्मक कार्यहरूलाई चाहिँ त्यो कार्यहरूलाई फेरि सकारात्मक रूपमा ल्याउनको लागि पनि त्यो पढाइले चाहिँ धेरै हेल्प गर्छ जस्तो लाग्छ। आजको यो मैले चाहिँ सम्मान कार्यक्रममा मैले चाहिँ विगत एक वर्षदेखि नै टिफिन कलेजमा रहेर आजको यो दिन साँच्चीकै मेरो लागि अविस्मरणीय दिन छ र यो क्षण लायक बनाइदिने र मेरो आदरणीय मित्र निशा साथीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँसँग चाहिँ विगत एक वर्षदेखि नै म टिफिन कलेजमा थिएँ र लास्ट इयर पनि म आउन खोजेको थिएँ र त्यो चाहिँ त्यो एउटा लोकल बाहिर बाहिर भएको कारणले गर्दाखेरि तपाईँहरूको सानो समस्या आउन सकिनँ। र यसपालि नेपाल हुँदाखेरि पनि किन नआउने, नयाँ जेनेरेसनको भाइ बहिनीहरू पनि देख्न पाएँ। उहाँहरूलाई मलाई लाग्छ तपाईँहरूको केही जिज्ञासाहरू छ भने पनि मैले चाहिँ 5-10 मिनट तपाईँहरूलाई टाइम दिने चाहिँ जमर्को गर्नेछु। तपाईँहरूको मन नलागेको कुराहरू पनि सोध्न सक्नुहुन्छ। र कतिपय कुराहरू मैले सुधार गरेको छु, तैपनि मैले चाहिँ हिजोदेखि आजको दिनसम्म र सिङ्गो मेरो चाहिँ फुटबल करियरमा मैले चाहिँ कोचहरू निर्माण गर्ने क्रममा मैले तपाईँहरूको जानी नजानी मैले चाहिँ तपाईँहरूको सित लुकाइरहेको भने पनि मैले चाहिँ यो मञ्चबाट चाहिँ तपाईँहरू समक्ष क्षमा चाहन्छु। र जति पनि तपाईँहरूको जिज्ञासा छ त्यो कुराहरूलाई चाहिँ प्रतीक्षा गर्दै आजको यो सम्मानको लागि मलाई चाहिँ आज यस ठाउँमा बोलाएर यस ठाउँको सम्पूर्ण व्यक्तित्वजनहरूको जुन एउटा चाहिँ माया ममता छ, त्यो कुराहरूलाई मैले चाहिँ नजिकबाट निहाल्ने मौका पाएँ र यो सम्मानको प्रोग्रामको लागि चाहिँ बोलाइदिनु हुने आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद।